हाम्रा सबै दर्शकहरूलाई परमेश्वरले आफ्नो पुत्र येशूलाई यस पृथ्वीमा सिधै आउनुको सट्टा मानव रूपमा किन पठाउनुभयो? केवल भलाइ र सत्यता गर्ने र सिकाउने येशूले क्रुसमा किन दुःख भोग्नु पर्यो र आफ्नो रगत र पानी बगाउनु पर्यो? आध्यात्मिक महत्त्वको अनुसन्धान गरौँ। येशूले भौतिक शरीर धारण गरे तापनि उहाँको रगत र पानी हाम्रो भन्दा फरक थियो। प्रभुको प्रेम येशूको रगत बगाएर प्रतिबिम्बित हुन्छ। यसले हामीलाई पापहरूको क्षमा, उहाँको वचन अनुसार काम गर्ने क्षमता र साँचो जीवन प्राप्त गर्न अनुमति दिन्छ। हामीले त्यो प्रेम कहिल्यै बिर्सनु हुँदैन। यूहन्ना 19:33-34। तर येशू कहाँ आएर जब तिनीहरूले उहाँलाई पहिले नै मरिसकेका देखे, तिनीहरूले उहाँको खुट्टा भाँचेनन्, तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोचे र तुरुन्तै रगत र पानी निस्क्यो। साँचो सन्तान प्राप्त गर्ने परमेश्वरको विधिविधानको सबैभन्दा महत्त्वपूर्ण जग येशूको क्रुसमा टाँगिनु थियो, किनकि यसले मानव मुक्तिको लागि परमेश्वरको योजना पूरा गरियो। यो इतिहासको एक महत्त्वपूर्ण कोसेढुङ्गा थियो जसले परमेश्वरको अटल प्रेम प्रदर्शन गरियो। जब हामी क्रुसको विधिविधान बुझ्छौँ र हाम्रो हृदयमा विश्वास गर्छौँ, हामी गरिबी र रोग जस्ता समस्याहरू पार गर्न सक्छौँ र स्वर्गमा अनन्त जीवन प्राप्त गर्न सक्छौँ। रोमी सिपाहीहरूले येशूको खुट्टा किन भाँचेनन् र उहाँलाई कोखामा घोचेर रगत र पानी बगाउनुको अर्थ के हो हेरौँ। येशूलाई क्रुसमा टाँगिएको दिन शुक्रबार थियो। सबातको एक दिन अघि यहुदीहरूले शुक्रबारलाई शनिबार पवित्र सबातको तयारीको दिन मान्थे। त्यसैले तिनीहरूले क्रुसमा शरीर छोड्न सक्दैनथे। तिनीहरूले पिलातसलाई क्रुसमा टाँगिएकाहरूको खुट्टा भाँचेर शरीरहरू हटाउन अनुरोध गरे। अनुमति पाएपछि रोमी सिपाहीहरूले पहिले येशूको छेउमा क्रुसमा टाँगिएका दुईजना मानिसहरूको मृत्युलाई छिटो बनाउनको लागि खुट्टा भाँचे। यूहन्ना 19:33 रेकर्ड गरिएझैँ तिनीहरूले येशू पहिले नै मरिसक्नु भएको थियो र उहाँको खुट्टा भाँचेनन् भनेर पुष्टि गरे। यहाँ परमेश्वरको महान विधिविधान छ। येशू निर्दोष र पापरहित हुनुहुन्थ्यो। यद्यपि मानवताको मुक्तिको लागि व्यवस्थाको श्राप बोक्न येशूलाई काठको क्रुसमा टाँगिएको थियो। येशूलाई उहाँका आफ्नै पापहरूको कारण क्रुसमा टाँगिएको थिएन। आध्यात्मिक रूपमा रोमी सिपाहीहरूले येशूको खुट्टा भाँच्न सकेनन्। परमेश्वरले भजन सङ्ग्रह 34:20 रेकर्ड गरिएका शब्दहरू पूरा गर्नुहुन्छ। उहाँले उहाँका सबै हड्डीहरू राख्नुहुन्छ, तीमध्ये एउटा पनि भाँचिएको छैन। येशूको कुनै पनि हड्डी भाँचिएको छैन भनी सुनिश्चित गर्दै परमेश्वरले गन्ती 9:12 भन्नुभयो, तिनीहरूले बिहानसम्म भेडाको कुनै पनि भाग छोड्ने छैनन्, न त त्यसको कुनै हड्डी भाँच्नेछन्। निस्तार चाडको सबै विधि अनुसार तिनीहरूले यो पालन गर्नेछन्। परमेश्वरले प्रस्थान 12:46 कुनै पनि हड्डी भाँच्न निर्देशन दिनुभएको छ। यो एउटै घरमा खानुपर्छ। तिमीहरूले घरबाहिर कुनै पनि मासु निकाल्नु हुँदैन, न त त्यसको कुनै पनि हड्डी भाँच्नुपर्छ। भेडाले येशू ख्रीष्टलाई प्रायश्चितको बलिदानको रूपमा प्रतिनिधित्व गर्दछ। जसरी भेडाले मानव प्रयोगको लागि आफ्नो दुध, मासु, ऊन र छाला दिन्छ, त्यसरी नै येशूले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफूलाई शान्ति भेटीको रूपमा अर्पण गर्नुभयो। यूहन्ना 19:33-34 हामीलाई भन्छ, तर येशू कहाँ आएर जब तिनीहरूले उहाँलाई पहिले नै मरिसक्नु भएको देखे, तिनीहरूले उहाँको खुट्टा भाँचेनन्। तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोचे र तुरुन्तै रगत र पानी निस्क्यो। परमेश्वरको स्वभावको रूपमा अस्तित्वमा भए तापनि येशूले आफूलाई बराबर ठान्नु भएन, बरु येशूले दास दासको रूप धारण गरेर मानव स्वरूपमा आफूलाई रित्याउनुभयो। येशूले क्रुसमा पापरहित मर्नुभयो र मानव मुक्तिको बाटो खोल्नुभयो। आफ्नो सार्वजनिक सेवकाईको क्रममा येशूले चिन्हहरू र आश्चर्यकर्महरू प्रकट गर्नुभयो, कैदमा परेकाहरूलाई मुक्त गर्नुभयो र बिरामी र कमजोरहरूलाई निको पार्नुभयो। येशूले राज्यको सुसमाचार प्रचार गर्नुभयो, प्राय उचित खाना वा आराम बिना जानुहुन्थ्यो र धेरै आत्माहरूलाई बचाउन पहाडहरूमा बारम्बार प्रार्थना गर्नुभयो। केवल असल काम गरे तापनि येशूले यहुदीहरूबाट निरन्तर सतावट, उपहास र अवहेलनाको सामना गर्नुभयो, जसले गर्दा अन्ततः उहाँ क्रुसमा टाँगिनुभयो।
एक रोमी सिपाहीले येशूको मृत्युको पुष्टि गरेपछि पनि उहाँको कोखामा भालाले घोचे। यसले मानवतामा निहित क्रूरता र दुष्टतालाई स्पष्ट रूपमा प्रकाश पार्छ। प्रेमका परमेश्वरलाई मानवताको दुष्टताको बारेमा पहिले नै थाहा थियो, तैपनि परमेश्वरले अझै पनि येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउनुभयो र हाम्रा पापहरूको प्रायश्चित गर्न क्रुसमा उहाँको रगत बगाउन दिनुभयो। प्रेमको एक शक्तिशाली प्रदर्शन। यो रोमी 5:8 प्रतिबिम्बित छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसरी देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। सुन्ने सबैलाई येशूको कोखा छेडिएपछि बग्ने रगत र पानीले परमेश्वरको इच्छाको तीन महत्त्वपूर्ण तथ्यहरूलाई संकेत गर्छ। पहिलो, यो प्रमाण हो कि येशू मानव रूपमा पृथ्वीमा आउनुभयो। यूहन्ना 1:1 रेकर्ड गर्दछ, वचन परमेश्वर हुनुहुन्थ्यो र यूहन्ना 1:14 लेख्छ, अनि वचन देहधारी हुनुभयो र हामी माझमा बास गर्नुभयो। यसको अर्थ परमेश्वर मानिसको रूपमा पृथ्वीमा आउनुभयो, यो येशू हुनुहुन्थ्यो। परमेश्वरले मानवताको अगाडि आफूलाई प्रकट गर्न असमर्थ हुनुहुन्छ, किनकि पापीहरू परमेश्वरलाई प्रत्यक्ष देखेर नष्ट हुनेछन्। त्यसैले येशू परमेश्वरको पुत्रको रूपमा सम्पूर्ण मानवतालाई परमेश्वर प्रकट गर्न मानव रूपमा आउनुभयो। धर्मशास्त्रले गवाही दिन्छ कि येशूले हाम्रो मानव स्वभाव साझा गर्नुभयो। मर्कुस 3:20 रेकर्ड गर्दछ, अनि उहाँ घर आउनुभयो र भिड फेरि जम्मा भयो, यति हदसम्म कि तिनीहरूले खाना पनि खान सकेनन्। मत्ती 8:24 हामीलाई यो पनि भन्छ, अनि हेर, समुद्रमा ठूलो आँधी आयो, जसले गर्दा डुङ्गा छालहरूले भरियो, तर येशू आफै सुतिरहनु भएको थियो। परमेश्वरको पुत्रले भोक र पीडा कसरी महसुस गर्न सक्थे भनेर कतिपयलाई लाग्छ, तर येशूको भौतिक मानव शरीर थियो, हामी जस्तै मासु र हड्डीले बनेको। आवश्यक पर्दा येशू खानु र सुत्नु पर्थ्यो। कहिलेकाहीँ येशूले दुःख पनि महसुस गर्नुहुन्थ्यो। आफ्नो रगत र पानी बगाएर येशूले परमेश्वरको पुत्र भए तापनि उहाँ मानिसको रूपमा पृथ्वीमा आउनुभएको पुष्टि गर्नुभयो। दोस्रो, यसले देखाउँछ कि मानिसहरू येशू ख्रीष्टको अनुकरण गर्नेहरूको रूपमा ईश्वरीय प्रकृतिको सहभागी हुन सक्छन्। परमेश्वर पवित्र र सिद्ध हुनुभएकोले उहाँ आफ्ना सन्तानहरू पनि पवित्र र सिद्ध भएको चाहनुहुन्छ। यसै कारण परमेश्वरले 1 पत्रुस 1:16 भन्नुहुन्छ, तिमीहरू पवित्र हो किनकि म पवित्र छु र मत्ती 5:48 निर्देशन दिनुहुन्छ, यसकारण तिमीहरू सिद्ध हो जसरी तिमीहरूका स्वर्गीय पिता सिद्ध हुनुहुन्छ। 2 पत्रुस 1:4 हामीलाई यो पनि भन्छ, किनकि यीद्वारा उहाँले हामीलाई आफ्ना बहुमूल्य र भव्य प्रतिज्ञाहरू दिनुभएको छ, ताकि तिनीहरूद्वारा तिमीहरू वासनाद्वारा संसारमा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका सहभागी हुन सक। ईश्वरीय प्रकृतिको सहभागी हुनुको अर्थ के हो? यसको अर्थ पवित्र र सिद्ध हुनु हो। जसरी परमेश्वर पवित्र र सिद्ध हुनुहुन्छ र हृदयमा भएका सबै प्रकारका दुष्टता र पापहरू त्याग्नुहुन्छ। मानव रूपमा येशूले आफ्नो मिसन पूरा गर्नुभयो र मृत्युसम्म पनि परमेश्वरको इच्छा पूर्ण रूपमा पालन गर्नुभयो। येशूले केवल भलाइ र सत्यताका साथ काम गर्नुभयो र सिकाउनुभयो। क्रुसमा मरेर प्रेमले व्यवस्था पूरा गर्नुभयो। मानव रूपमा येशू ईश्वरीय प्रकृतिमा सहभागी हुने व्यक्तिको एक उत्तम उदाहरण हुनुहुन्थ्यो। हामी पनि सबै दुष्टता त्यागेर र पवित्रता र शुद्धतालाई मूर्त रूप दिएर ईश्वरीय प्रकृतिको सहभागी बन्न सक्छौँ। आफूलाई औचित्य दिनु वा कमजोर भएको र कामहरू पूरा नगरेकोमा बहाना बनाउन असम्भव छ। तेस्रो, यसले प्रमाण प्रदान गर्दछ कि येशूको रगत र पानीले साँचो र अनन्त जीवनतर्फ डोर्याउँछ। कुनै मौलिक वा स्वप्रतिबद्ध पाप बिना येशूले बगाउनु भएको बहुमूल्य रगत थुमाको जस्तै निष्कलङ्क र निष्कलङ्क थियो। आध्यात्मिक रूपमा रगत र पानीमा पुनरुत्थानको शक्ति थियो। येशूले हामी जस्तै शरीर धारण गर्नुभयो। उहाँको रगत र पानी पूर्ण रूपमा फरक थियो। निष्कलङ्क येशू ख्रीष्टको पवित्र र बहुमूल्य रगतद्वारा हामी पापहरूको क्षमा पाउन सक्छौँ, साँचो जीवन प्राप्त गर्न सक्छौँ र अनन्त जीवनमा पुनरुत्थान हुन सक्छौँ। येशूले बगाउनु भएको पानीले परमेश्वरको वचनको जीवित पानीलाई प्रतिनिधित्व गर्दछ। जब हामी परमेश्वरको वचन सुन्छौँ र बुझ्छौँ, हामी हाम्रा पापहरू त्याग्न सक्छौँ र हाम्रो हृदयलाई सत्यले भर्न सक्छौँ र परमेश्वरका साँचो सन्तान बन्न सक्छौँ। रगत र पानी दुवै खन्याएर येशूले हामीलाई पापको क्षमा र गुप्त वचन अनुसार काम गर्दा साँचो जीवन प्राप्त गर्ने क्षमता दिनुभयो। पहिले मृत्युको लागि नियत गरिएको हामीले येशूको बलिदान मार्फत अनन्त जीवन प्राप्त गर्यौं। त्यो अद्भुत अनुग्रहको चुक्ता गर्न हामीले के गर्नुपर्छ? हामीले क्रुसमा प्रभुको प्रेम र बलिदानलाई कहिल्यै बिर्सनु हुँदैन, न त हाम्रा पिता परमेश्वरको प्रेमलाई, जसले आफ्नो एकमात्र पुत्रलाई बिना हिचकिचाहट क्रुसमा दिनुभयो। हामीले परमेश्वरको वचन अनुसार पनि बाँच्नुपर्छ र ईश्वरीय प्रकृतिको सहभागी बन्नुपर्छ। मलाई तपाईको लागि प्रार्थना गर्न दिनुहोस्। स्वर्गीय पिता, हामी तपाईको भलाइको लागि धन्यवाद दिन्छौँ। तपाईले येशूलाई यस पृथ्वीमा पूर्ण मानव हाम्रा पापहरू क्षमा गर्न र हामीलाई स्वर्गमा तपाईको अनन्त सन्तान बनाउन पठाउनुभयो। येशूले हाम्रो लागि आफ्नो पानी र रगत खन्याउनुभयो, सबै कुरा दिनुभयो। हामी तपाईका प्रिय मानिसहरू यो अनुग्रह र प्रेमलाई सधैँ सम्झौँ। हामीलाई सत्यमा बाँच्न र आज्ञाकारिताको जीवन बिताउन मद्दत गर्नुहोस्। ख्रीष्टको बलिदानको प्रेरणाद्वारा हामी यो प्रार्थना हाम्रा प्रभु येशू ख्रीष्टको नाममा अर्पण गर्दछौँ। आमेन।